नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैले आजको एकदमै नयाँ र अत्यन्तै इन्फर्मेटिभ भिडियोमा। यदि तपाईँ प्लस टू साइन्स पुरा गरेर अब बिएससी पढ्ने सोचमा हुनुहुन्छ, तर कसरी सुरु गर्ने, इन्ट्रान्स एक्जाम कस्तो हुन्छ, कुन सब्जेक्ट छान्ने, कुन कलेज राम्रो हुन्छ र फ्युचर स्कोप कस्तो हुन्छ भन्ने कुरा बुझ्न सक्नुभएको छैन भने आजको भिडियो तपाईका लागि एकदमै इम्पोर्टेन्ट हुन लागेको छ, किनभने आज हामी नेपालमा बिएससी स्टडी गर्ने कम्प्लिट गाइड डिटेलमा बुझ्नेछौँ, एकदम सिम्पल र प्र्याक्टिकल तरिकाले। त्यसैले भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, किनभने अन्त्यसम्म तपाईलाई बिएससीको पुरा रोडम्याप क्लियर हुनेछ। सबैभन्दा पहिले बुझौँ बिएससी आखिर के हो भन्ने विषयमा। बिएससीको फुल फर्म हो ब्याचलर अफ साइन्स। यो 4 वर्षको अन्डर ग्रेजुएट डिग्री हो, जुन मेनली साइन्स ब्याकग्राउन्ड भएका स्टुडेन्ट्सका लागि डिजाइन गरिएको हुन्छ। यो कोर्समा स्टुडेन्ट्सले physics, chemistry, biology, mathematics, microbiology, environmental science, geology, botany, zoology जस्ता विभिन्न साइन्स डिसिप्लिन्स स्टडी गर्छन्। बिएससीको मेन फोकस भनेको साइन्टिफिक नलेज बुझ्ने, ल्याबोरेटरी एक्सपेरिमेन्ट्स गर्ने, रिसर्च स्किल्स डेभलप गर्ने र एनालाइटिकल थिङ्किङ स्ट्रङ बनाउने हो। यो कोर्स केवल थ्योरी मात्र होइन, प्र्याक्टिकल लर्निङ पनि धेरै इम्पोर्टेन्ट हुन्छ, जसले स्टुडेन्ट्सलाई रियल वर्ल्ड साइन्स अन्डरस्ट्यान्डिङ दिन्छ। अब कुरा गरौँ कसले बिएससी पढ्न मिल्छ भन्ने विषयमा। यदि तपाईँले प्लस टू साइन्स स्ट्रिमबाट फिजिक्स, केमिस्ट्री, बायोलोजी वा म्याथमेटिक्स लिएर पास गर्नुभएको छ भने तपाईँ बिएससी पढ्न एलिजिबल हुनुहुन्छ। तर केही केसेसमा डिफ्रेन्ट प्रोग्राम्स अनुसार डिफ्रेन्ट रिक्वायरमेन्ट फरक हुन्छ। जस्तै बिएससी फिजिक्स वा म्याथमेटिक्सको लागि फिजिकल साइन्स ग्रुप आवश्यक हुन्छ। बिएससी बायोलोजी, जुलोजी वा माइक्रोबायोलोजीका लागि बायोलोजिकल ग्रुप स्ट्रङ हुनुपर्छ र इन्भाइरोमेन्टल साइन्स वा जियोलोजी जस्ता प्रोग्रामका लागि साइन्स ब्याकग्राउन्ड म्यान्डेटरी हुन्छ। साथै टियु लगायत युनिभर्सिटिजले मिनिमम रिक्वायर्ड जिपिए वा ग्रेड पनि तोकेको हुन्छ। अब कुरा गरौँ एडमिसन प्रोसेस कस्तो हुन्छ भन्ने बारे। नेपालमा बिएससी पढ्नका लागि धेरैजसो युनिभर्सिटिज, विशेष गरेर त्रिभुवन युनिभर्सिटीले इन्ट्रान्स इक्जाम लिन्छ। यो इन्ट्रान्स इक्जाम एमसिक्यू बेस्ड हुन्छ र लगभग 2 आवर्सको हुन्छ। टोटल मार्क्स सामान्यतया 100को हुन्छ। यस इक्जाममा प्लस टू लेभलको फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स र इङ्ग्लिसबाट क्वेसन्स आउँछन्। इन्ट्रान्स इक्जाममा राम्रो स्कोर ल्याउने स्टुडेन्ट्सको मेरिट लिस्ट बनाइन्छ र त्यस अनुसार कलेज एलोकेसन हुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने कट अफ फिक्स्ड हुँदैन, यो कम्पिटिसन अनुसार इयरली चेन्ज हुन्छ। अब कुरा गरौँ नेपालमा बिएससी पढ्न पाइने कलेजेस बारेमा। नेपालमा धेरै गभर्मेन्ट र प्राइभेट कलेजेसहरू छन् जसमा बिएससी प्रोग्राम उपलब्ध छ। गभर्मेन्ट कलेजेसमा अमृत साइन्स क्याम्पस एस्कोल, त्रिचन्द्र मल्टिपल क्याम्पस, पाटन मल्टिपल क्याम्पस र अन्य टियु कन्स्टिट्युएन्ट क्याम्पसेसहरू धेरै पपुलर छन्। प्राइभेट कलेजेसमा सेन्ट जेभियर्स कलेज, टेक्सस कलेज लगायत अन्य साइन्स एफिलिएटेड कलेजेसहरू पनि छन्। गभर्मेन्ट कलेजेसमा फी कम हुन्छ तर कम्पिटिसन धेरै हुन्छ भने प्राइभेट कलेजेसमा फी अलि बढी भए पनि फ्यासिलिटिज, ल्याब एक्सपोजर र प्र्याक्टिकल इन्भाइरोमेन्ट राम्रो हुने गर्छ। अब बिएससीको कोर्स स्ट्रक्चरको बारे बुझौँ। बिएससी 4 इयर्सको प्रोग्राम हो जसमा इयरली सिस्टम अनुसार पढाइ हुन्छ। फर्स्ट इयरमा स्टुडेन्ट्सले बेसिक साइन्स सब्जेक्ट्स जस्तै फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स वा बायोलोजी र ल्याब प्र्याक्टिकल्स स्टडी गर्छन्। यस इयरमा फाउन्डेसन स्ट्रङ बनाइन्छ। सेकेन्ड इयरमा एडभान्स्ड कन्सेप्ट सुरु हुन्छ र सब्जेक्ट स्पेसियलाइजेसनतर्फ फोकस बढ्छ। थर्ड इयरमा deep theoretical knowledge, research based study र इलेक्टिभ सब्जेक्ट्स आउँछन्। फोर्थ इयरमा major project, thesis work, internship र फाइनल स्पेसियलाइजेसन हुन्छ, जसले स्टुडेन्ट्सलाई प्रोफेसनल फिल्डका लागि तयार बनाउँछ। अब कुरा गरौँ स्पेसियलाइजेसनको बारे। बिएससी एउटा फ्लेक्सिबल प्रोग्राम हो जसमा स्टुडेन्ट्सले आफ्नो इन्ट्रेस्ट अनुसार स्पेसियलाइजेसन गर्न सक्छन्। कमन फिल्ड्समा physics, chemistry, mathematics, botany, zoology, microbiology, environmental science, geology र स्ट्याटिस्टिक्स पर्छन्। तपाईँको फ्युचर क्यारियर डाइरेक्सन धेरै हदसम्म तपाईँले छान्ने स्पेसियलाइजेसनमा डिपेन्ड गर्छ। अब फिज स्ट्रक्चरको कुरा गर्दा नेपालमा बिएससीको कस्ट कलेज अनुसार फरक हुन्छ। गभर्मेन्ट कलेजेसमा 4 इयर्सको टोटल फी लगभग 1 लाखदेखि 3 लाखसम्म हुन्छ। प्राइभेट कलेजेसमा भने 3 लाखदेखि 8 लाख वा त्योभन्दा बढी पनि हुनसक्छ, depending on facilities, lab quality र लोकेसन। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा बिएससी गरेपछि फ्युचर स्कोप कस्तो हुन्छ भन्ने विषयमा। बिएससी गरेपछि तपाईँ research scientist, laboratory technician, environmental scientist, टिचर वा lecturer, quality control analyst, government job, लोकसेवा रिलेटेड टेक्निकल पोस्ट्स जस्ता फिल्ड्समा क्यारियर बनाउन सक्नुहुन्छ। साथै हायर स्टडिज जस्तै एमएससी, एमफिल वा पिएचडी गरेर रिसर्च र एकाडेमिक फिल्डमा जान सकिन्छ। विदेशमा स्टडी गर्न चाहने स्टुडेन्ट्सहरूका लागि पनि बीएससी स्ट्रङ फाउन्डेसन मानिन्छ। तर एउटा कुरा सधैँ याद राख्नुपर्छ कि केवल डिग्रीले मात्र सक्सेस ग्यारेन्टी गर्दैन। साइन्स फिल्डमा practical skills, lab work, research ability र कन्सिस्टेन्सी धेरै इम्पोर्टेन्ट हुन्छ। जसले प्र्याक्टिस गर्छ, प्रोजेक्ट्स गर्छ र स्किल्स बिल्ड गर्छ, उसले फ्युचरमा सक्सेस पाउँछ। अब कुरा गरौँ बीएससी स्टडी गर्दा स्टुडेन्ट लाइफ कस्तो हुन्छ भन्ने विषयमा। धेरै स्टुडेन्ट्सलाई लाग्छ बीएससी भनेको केवल किताब पढ्ने र इक्जाम दिने मात्र हो, तर वास्तविकता त्यस्तो हुँदैन। बीएससीमा तपाईँको डेली रुटिन धेरै प्र्याक्टिकल र ल्याब बेस्ड हुन्छ। तपाईँले केमिस्ट्री ल्याबमा केमिकल्स ह्यान्डल गर्ने, फिजिक्स ल्याबमा एक्सपेरिमेन्ट्स गर्ने, बायोलोजी ल्याबमा माइक्रोस्कोप युज गरेर सेल्स स्टडी गर्ने जस्ता एक्टिभिटिज गर्नुहुन्छ। यसले स्टुडेन्ट्सलाई थ्योरिटिकल नलेज मात्र होइन, रियल वर्ल्ड एप्लिकेसन पनि सिकाउँछ। त्यसै गरी बीएससी पढ्दा टाइम म्यानेजमेन्ट पनि धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने रेगुलर क्लासेससँगै assignment, lab report, practical file, project work र सेल्फ स्टडी सबै म्यानेज गर्नुपर्छ। धेरै स्टुडेन्ट्स पहिलो इयरमा यसलाई डिफिकल्ट महसुस गर्छन्, तर बिस्तारै ह्याबिट डेभलप भएपछि यो इन्ट्रेस्टिङ हुँदै जान्छ। खास गरी जो स्टुडेन्ट्स साइन्सलाई जेन्युनली इन्ट्रेस्ट भएर पढ्छन्, उनीहरूका लागि बीएससी एकदम एङ्गेजिङ कोर्स हुन्छ। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा बुझौँ, बीएससी पछि नेपालमा जब मार्केट कस्तो छ भन्ने बारे। नेपालमा साइन्स ग्रेजुएट्सको डिमान्ड ग्रेजुअली इन्क्रिज भइरहेको छ, विशेष गरेर education sector, laboratory field, research institutions र गभर्मेन्ट सेक्टर्समा। तर रियालिटी के हो भने बीएससी पछि तुरुन्त हाई स्यालेरी जब पाउनु गाह्रो हुन सक्छ। त्यसैले धेरै स्टुडेन्ट्स हायर स्टडिजमा जान्छन् वा स्किल डेभलपमेन्ट गर्छन्। तर अहिलेको डिजिटल इरामा बीएससी स्टुडेन्ट्सका लागि नयाँ अपर्च्युनिटिज पनि खुलेका छन्। उदाहरणका लागि data analysis, environmental consultancy, lab based private companies, pharmaceutical industries र रिसर्च प्रोजेक्ट्समा काम गर्ने अवसर बढ्दै गएको छ। जसले एक्स्ट्रा स्किल्स डेभलप गर्छ, उसले राम्रो अपर्च्युनिटी पाउन सक्छ। अब कुरा गरौँ एब्रोड स्कोप बारे। बीएससी इन्टरनेसनल रिकग्नाइज्ड डिग्री हो, त्यसैले स्टुडेन्ट्सले इजिली एमएससी वा other post graduate programs abroad apply गर्न सक्छन्। Countries like Australia, Canada, USA, UK लगायतमा साइन्स ग्रेजुएट्सको डिमान्ड धेरै छ, विशेष गरेर biotechnology, environmental science, medical research र ल्याबोरेटरी साइन्सेसमा। त्यसैले यदि तपाईँ फ्युचरमा एब्रोड जाने प्लान गर्नुहुन्छ भने बीएससी एकदम स्ट्रङ फाउन्डेसन बन्न सक्छ। अब एउटा इम्पोर्टेन्ट कम्पेरिजन पनि बुझौँ। धेरै स्टुडेन्ट्स बीएससी र अदर टेक्निकल कोर्सेस कम्पेयर गर्छन्, तर बीएससीको मेन स्ट्रेन्थ भनेको यसको डेप्थ र रिसर्च ओरिएन्टेसन हो। यो कोर्सले तपाईँलाई सब्जेक्ट म्याटर एक्सपर्ट बनाउन फोकस गर्छ। त्यसैले यदि तपाईँ साइन्स, एक्सपेरिमेन्ट्स, रिसर्च र डिस्कभरीमा इन्ट्रेस्ट छ भने बीएससी पर्फेक्ट चोइस हुन सक्छ। तर यदि तपाईँ केवल job oriented quick technical skill चाहनुहुन्छ भने बीएससी अलि लङ टर्म पाथ हो। त्यसैले डिसिजन लिनु अघि आफ्नो इन्ट्रेस्ट क्लियर हुनु एकदम जरुरी हुन्छ। अब कुरा गरौँ स्टुडेन्ट्सले बीएससीमा सक्सेस कसरी पाउन सक्छन् भन्ने बारे। सबैभन्दा पहिले कन्सिस्टेन्ट स्टडी ह्याबिट डेभलप गर्नु इम्पोर्टेन्ट हुन्छ। साथै ल्याब वर्कलाई सिरियसली लिनुपर्छ, किनभने प्र्याक्टिकल मार्क्स धेरै इम्पोर्टेन्ट हुन्छ। Group study, previous year question practice र रेगुलर रिभिजनले पनि धेरै हेल्प गर्छ। आजको टाइममा युट्युब, अनलाइन नोट्स र डिजिटल रिसोर्सेस प्रयोग गरेर पनि स्टडी धेरै इफेक्टिभ बनाउन सकिन्छ। त्यसै गरी कम्युनिकेसन स्किल पनि साइन्स स्टुडेन्ट्सका लागि इम्पोर्टेन्ट हुँदै गएको छ, किनभने प्रेजेन्टेसन, भाइभा एक्जाम र प्रोजेक्ट डिफेन्समा तपाईँले आफ्नो नलेज क्लियरली एक्सप्लेन गर्नुपर्छ। जसले राम्रो कम्युनिकेट गर्न सक्छ, उसले एकाडेमिक र प्रोफेसनल दुवै फिल्डमा एडभान्टेज पाउँछ। अन्त्यमा बुझ्नुपर्ने कुरा के हो भने बीएससी केवल एउटा डिग्री मात्र होइन, यो एउटा जर्नी हो जसले तपाईँलाई साइन्सको वर्ल्डमा डिप अन्डरस्ट्यान्डिङ दिन्छ। यदि तपाईँ क्युरिसिटी राख्नुहुन्छ, क्वेसन्स सोध्न मन पराउनुहुन्छ र एक्सपेरिमेन्ट्स गर्न इच्छुक हुनुहुन्छ भने बीएससी तपाईँका लागि पर्फेक्ट फिल्ड हुन सक्छ। यदि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने लाइक गर्न नभुल्नुहोस्, साथै कमेन्टमा लेख्नुहोस् तपाईँ बीएससी पढ्ने सोचमा हुनुहुन्छ वा हुँदैन। धन्यवाद, फेरि अर्को इन्फर्मेटिभ भिडियोमा भेटौँला।